सुन लगाएर झपक्क भएर चाहिँ हिँड्न मन लाग्दैन?
छैन, मलाई सपना चाहिँ छ मेरो मम्मीलाई सुन लगाएर झपक्क पार्ने। जोड्दै जोड्दै छु, झपक्क भएको छैन, अलिअलि झपक्क झपक्क हुनु भइसक्यो कमाएर।
आफै पनि झपक्क भएर कहिले सजिने त?
म झपक्क भएर हजुर
हजुर लाग्छ कहिले हो झपक्क भएर सजिने आफू चाहिँ?
साहुबा हिट भएको दिन।
कविताजीले चाहिँ कति जोड्नु भएको छ सुन आफैले?
मेरो त्यस्तो टन्ने त छैन, तर सुन छन् चाहिँ छ।
छ लगभग अन्दाज।
होइन, त्यस्तो भन्दिनँ कहाँ चोर्न आयो भने घरमा।
आज सायद लगाइराख्नु भएको पनि हिरा हो कि जस्तो लागिरहेछ।
यो होइन, यो श्रीबालाजी डायमन्ड हो हजुर। हामी आर्टिस्ट हुनुको फाइदा चाहिँ यही हो, लाउने हो अनि दिने हो, यो किन्ने होइन। सपोर्ट गरौँ न, किन खोतालेर बस्ने कि उसको सुन कति होला, उसको सुन कति होला भनेर। मलाई त भन्छ मान्छेले घर कहाँबाट बनायो होला भनेर। मेरो त्यो बनाउँदा त्यत्रो नेतृत्वमा बसेको मान्छेले त अफकोर्स क्वेसन आउँछ, तर सकेसम्म नगर्दौँ न, अलिकति लिबरेट। अब के भन्ने, जस धेरै पछि नपरौँ, खेदो नखैरौँ, सपोर्ट गरौँ राम्रो कुरालाई। नराम्रो गऱ्यो भने फेरि नेपालीको पारा थाहा छ त्यसो सबैजनालाई होइन। सो राम्रो गर्नेलाई सपोर्ट गरिन्छ, नराम्रो गर्नेलाई पनि त्यही नै हो।
सुनको चर्चा एकदमै धेरै भयो होइन, 190 तोला 200 तोला लगायतका धेरै समाचारहरू आउँदै गर्दाखेरि कसरी लिनुभयो तपाईँले त्यो सुनका कुराहरू आउँदै गर्दा चाहिँ?
अब उहाँहरू नेतृत्वमा हुनुभन्दा अगाडि नै सबै क्यापेबल थिए। हाम्रो बालेन सरकार इन्जिनियर हुनुहुन्थ्यो, त्यही माथि सुजन दाईको बिजनेसहरू पनि छ होइन। पहिलादेखि नै अब राम्रो एउटा लेभलमा घरबाट बिलोङ्स गर्नुहुन्छ, पढे लेखेको मान्छेहरू छ भने अब खोताली राख्न जरुरी छैन जस्तो लाग्छ। किन भन्दा भर्खर त नेतृत्वमा आउनु भएको छ, त्यही माथि आधी कुरा त सबै जलाइसकेको हो नि जेनजी आन्दोलनमा होइन। अब कहाँबाट के लिने त्यो अब नगरौँ न, खुट्टा नतानौँ न, पहिला काम गर्नु दिउँ, हेरौँ होइन, सपोर्ट गरौँ न अहिले होइन। ल साहुबा दामी हिट भयो भने होइन, त्यो आएको पैसाले सुन किन्न जाने ल हामी।
कति तोला पुगेको छ थाहा होला नि।
साहुबा हिट भयो भने त पैसाको मतलब भएन नि।
ओके, सुन गिफ्ट दिनु पर्यो अब हजुरले, उहाँलाई सुन मनपर्छ सायद।
ल साहुबा हिट भयो भने सुन हालिदेऊ न।
हालिदिउँला नि।
Thank you.
ल अरू कुरा चाहिँ त्यही हो, साहुबा हिट हुन्छ भइसकेपछि अब फ्रेम इन मोसन कम्पनीको सिइओ हाम्रो बिजु पार्की सर, उहाँले पैसा कमाउनु भइसकेपछि मलाई सुन
म कविलाई सुन दिन्छु।
यत्रो मिडियाको अगाडि भन्नुभएको छ।
म दिन्छु। साहुबा हिट हुने बित्तिकै कविलाई म सुन दिन्छु।
कति तोला?
कति तोला?
अब तोला त अब त्यो टाइममा कति बढ्छ भन्ने कुरा हो नि, त्यही हिसाबले हामी गरौँ ल।
ओके, साहुबा हिट भइसकेपछि मेरो बेमा बिजु पार्कीले सुन हालिदिनुहुन्छ अरे मलाई।
हुन्छ।
हस्, thank you so much.
Thank you. अलिअलि मनमा डर पनि छ, राम्रो गर्न आएको छ भर्खर मान्छेहरू, केही नभइदियोस् भनेर प्रे चाहिँ प्रार्थना चाहिँ गर्छु म। किन भन्दा थाहा छ हाम्रो देशमा होइन, के भन्ने अब एकदमै प्लिज हुन्छ नि, जो जति पनि अहिले नेतृत्वमा हुनुहुन्छ बचेर बसिदिनु होला, अलिकति सुरक्षा पनि लिइदिनु होला होइन। अनि त्यही हो, सुरक्षित बस्नु हजुरहरू जस्तो मान्छे खाँचो छ।
साहुबा भर्खरै मात्रै हामीले हेरेर निस्क्यौँ, तपाईँहरूले पनि हलमै हेरेर बसिराख्नु भयो र अहिले निस्किँदै हुनुहुन्छ। असाध्यै वाउ काम देखिएको छ। अब फर्स्ट अफ अल त यहाँहरूको टिमलाई बधाई छ भन्दै स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much.
अब तपाईँबाटै जाउँ होला, कस्तो लाग्यो त तपाईँलाई चाहिँ हेर्नुभयो होइन, तपाईँहरूको टिम सबै यो खालको आज म्यानेजमेन्ट गरेर आउनु भएको छ, तपाईँहरूले स्क्रिनमा हेर्दै गर्दा कस्तो खालको अनुभूति पाउनुभयो?
एकदम गजब। यो क्षण भनेको हाम्रो लागि कस्तो भयो भने 4 वर्षदेखिको यो प्रतीक्षा चाहिँ होल टिम नै, इन्टायर टिम नै एकदमै हाम्रो लागि चाहिँ खुसीको कुरा हो।
हो तपाईँहरूको
किनभने यो मुभमेन्ट कहिले आउँछ, यो मुभमेन्ट कहिले आउँछ भन्दा भन्दै भन्दा भन्दै जुर्यो आजको दिन चाहिँ। अनि जस आज स्क्रिनमा हेर्दाखेरि त मजा आयो एकदमै।
एकदमै बोल्ड क्यारेक्टर होइन?
हजुर।
ओके, अब तपाईँको त के चर्चा गर्नु होइन, सुरुदेखि नै ओ my God oh my God भएर भइरहेको थियो, हेर्दै गर्दा कतिको सिरिङ्ग हुनुभयो तपाईँ स्क्रिनमा हेर्दै गर्दा?
अलि गरिहाल्नु न। म एकदम डराएको थिएँ किनकि मेरो त्यो फर्स्ट प्रोजेक्ट हो जसमा मैले एक्टिङ पनि त्यहाँबाटै सिकेको, एभ्रिथिङ त्यहाँबाटै सिकेको। डराएको थिएँ अनि धेरै वर्षदेखि मेहनत गरेको, लाइक ब्रेकडाउन भएको फाइनेन्सियली, इमोसनली, अनि सबै कुरा त्यसमा थियो। त्यो एक प्रोजेक्ट नभएर मेरो लागि चाहिँ एक ड्रिमै हो। सो अहिले हेर्दाखेरि भनौँ न ड्रिम पुरा भयो जस्तो फिल भएछ मलाई।
अब तपाईँको क्यारेक्टरले त सायदै मन छुन्छ होला दर्शकको, असाध्यै राम्रो क्यारेक्टर निभाउनु भएको छ, कस्तो लाग्यो आज स्क्रिनमा हेर्दै गर्दा?
खुसी लागेको छ किन सबैजनाको 4 वर्षको मेहनत हो। 4 वर्ष लगाएर each and every single team member अलिकति पनि हल्लिनु भएन, एकजना मात्र हल्लिएको, घरको पिलर हल्लिएको भयो भने घर ढल्थ्यो होइन। सो घरलाई थामेर राख्नुभयो सबैजनाले। फाइनली रिलिज भयो साहुबा होइन, अब दर्शकहरू माझ आउँदैछ। र यसको एउटा खुसीको कुरा के भने हलमा एउटा सर्टेन टाइमसम्म लागेर निस्किन्छ, अनि बहाना पनि बनाउनु पाएन कि म बिजी थिएँ हेर्नु पाएन भनेर। यो फुर्सदमा हेर्न सक्नुहुन्छ, हप्तामा एकचोटि आउँछ म्युजिक नेपाल युट्युब च्यानलमा। सो फ्री भएको टाइममा खाना खाँदै हेर्दा पनि हुन्छ, आनन्दले पपकर्न घरमै बनाएर खाएर हेर्नु पनि सक्नुहुन्छ। सो हामी सबैजनाको काम सबैजनाले दुःख गरेरै बनाएको हुन्छ होइन। एउटा कन्टेन्ट छ, केही नयाँ छ, एउटा सिरिज आएको छ नेपालमा, वेब सिरिज पनि हो, मोमो एपमा नि आउँदैछ, एक्सन सिरिज हो, थ्रिलर छ, यसमा ड्रामा छ, लभ छ, फुल प्याकेज छ। सो अब अडियन्सहरूले प्लिज एकचोटि हेरिदिनु होला भन्न चाहन्छु हृदयदेखि नै दुइटा हात जोडेर, किन एकदमै धेरै मिहिनेत गरेको छ सबैजनाले होइन। त्यही नै हो, सपोर्ट चाहिएको छ, अरू त के भन्ने।
ओके, अब एकअर्काको कामको तारिफ गरौँ न। आज दुवैजनाको काम एकदमै ओ my God wow नै देखिएको छ। सरी उहाँको तारिफ गरिदिनुहोस्, फेरि उहाँले तपाईँको तारिफ गरिदिनुहुन्छ।
तारिफ त अब हामी एकअर्काको तारिफ भन्दा पनि धेरै मूल्याङ्कन गरेर हुन्छ होइन। अब के भन्ने, खासै तारिफ गर्ने मान्छे चाहिँ यता हो, किन हाम्रो कास्टिङ डिरेक्टर पनि हो उहाँ साहुबाको होइन। उहाँले अलिकति धेरै मूल्याङ्कन गरिरहनु भएको हुन्छ, हामी त we are just an actor, त्यही नै हो। कसरी अब त्यो भन्नै मिल्दैन, किन एउटा एक्टरले एउटा एक्टरलाई कसरी मूल्याङ्कन गर्ने होइन, बरु कास्टिङ डिरेक्टरलाई सोध्नुहोस्।
ओके, थोरै तारिफ गरिदिनुहोस् न उहाँहरूको, अब कस्तो लाग्यो अब तपाईँले?
दिदी म अहिले पपकर्न खानिदिन्छु, अलिक मजाले तारिफ।
म बर्गर।
बर्गर ओके होइन, यस्तो छ, कास्टिङको कुरा गर्दाखेरि चाहिँ ओभरअल यो सबै हेर्दाखेरि चाहिँ एक सय क्यारेक्टरहरू हुनुहुन्छ। बिजुको नो वर्ड्स, कविता अलरेडी एकदमै अब एक्सनदेखि लिएर सबै चिज, ड्रामादेखि लिएर सबै एकदमै हाम्रो आर्टिस्टहरू उनीहरूको एकदमै राम्रो छ पर्फर्मेन्स वाइजदेखि लिएर। अब हाम्रो त उसो तारिफ गर्नै पर्दैन, यिनीहरू बडीको कुरा गर्नु पर्दाखेरि त we don't have any त्यो उनै छैन, डाउटै छैन भन्नको लागि उनै छैन कि कम्प्लिट त्यो हामीले त तारिफ गर्दा पनि थाक्छौँ जस्तो लाग्छ होइन। अब एक्टिङको कुरा भनेको कुरा चाहिँ यस्तो हो, क्यारेक्टरले पाएको कुराहरू उनीहरूले निभाउनु भएको छ, त्यो नै सबैभन्दा बेस्ट पार्ट हो। अनि इच एन्ड एभ्री क्यारेक्टरले राम्रो काम गर्नुभएको छ। अनि त्यो कास्टिङमा चाहिँ आज यसो बसेर हेर्दा कास्टिङ डिरेक्टर म आफू कास्ट गरे हुनाले चाहिँ अनि धेरै कुराहरू चाहिँ प्रेसर पनि हुँदो रहेछ। आज मलाई अलिकति थोरै प्रेसर चाहिँ भयो हेर्दाखेरि चाहिँ होइन, एउटा क्यारेक्टर आउँछ अर्को क्यारेक्टर आउँछ, अनि आनन्द लाग्दै गर्दै गर्दै बिस्तारै त्यो 4 एपिसोड हेर्दाखेरि चाहिँ मजा आयो। किनभने डबिङ पनि मैले आफैले गराएको हुनाले चाहिँ डबिङ पुरै थ्रु आउट म आफूले गराएको हुनाले चाहिँ डबिङको पार्ट पनि म आफैले हेरेको हुनाले चाहिँ आज आनन्द लाग्यो। त्यो यत्रो वर्षको कामको मेहनत सबैले एकदमै राम्रोसित काम गर्नुभएको छ। We are so happy.
Okay, कविताजीको तारिफमा थियो अघि हामी, थोरै उहाँको तारिफ गरिदिनुहोस्, कामको तारिफ।
कामको त अब हजुरहरूले स्क्रिनमा हेरिहाल्छ होइन, बट साहुबा बनाउँदाखेरि वान अफ the भनौँ न उसको ऊ नभएको भए सायद साहुबा आज बन्थेन होला। त्यो सायद त्यही नै सबैभन्दा ठुलो तारिफ होला जस्तो लाग्छ मलाई, किनकि ऊ नभएको भए अहिलेसम्म साहुबा हजुरले हेर्दैन होला, हामीले यसरी कुरा गर्दैन। त काम त हजुरहरूले हेरिहाल्छ, हजुरले आफैले मूल्याङ्कन गर्नु होला, बट ऊ नभएको भए सायद साहुबा बन्थेन होला। सो त्यही नै हो मेरो लागि एकदमै बिगेस्ट थिङ।
अहिले मलाई एउटा कुरा जोड्न मन लाग्यो यो विषयमा। अब वर्किङ ऊभन्दा पनि पछाडिको स्टोरी चाहिँ अझै इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई चाहिँ भन्नको लागि चाहिँ। सायद कविता र बिजु नभइदिएको भए त यो सिरिज त बन्ने चान्सै थिएन। किन थिएन भनेदेखि त्यो दुइटा एउटा ऊ त दुई एउटा पिलर मात्रै होइन कि त्यो होल एउटा पिलरै भने नि हुन्छ, एउटा त्यो खम्बा नै भने हुन्छ। किनभने उनीहरूले कहीँ पनि त्यो कसर नै छोडेको छैनन् क्या। कतिचोटि डगमगाइयो होला, कतिचोटि त्यो एफोर्टलेस भइयो होला होइन, ला बन्दैन होला भन्ने कतिचोटि हुँदा हुँदै पनि उनीहरू दुईजना चाहिँ बन्नुपर्छ भन्नेमै जहिले पनि लागि पऱ्यो हुनाले आज साहुबा कम्प्लिट हुनुको नै चाहिँ म दुईजनालाई चाहिँ एकदमै श्रेय नै दिन्छु। यो चाहिँ उनीहरूको हात फाइनेन्सियली कति क्राइसिस भयो होला, देखिहाल्नु प्रोडक्सन कस्तो थियो होला त्यो हामीले नै हेर्न सकिन्छ। त्यो जुटाउन कति गाह्रो भयो होला त्यो हामीलाई नै थाहा छ। तर यो दुईजनाले चाहिँ यति जुटाएर बिना अब भनौँ न फाइनेन्सियल सपोर्ट अरूबाट कमै लिएर यत्रो बनाउनु भनेको 5वटा, मेरो लागि त 6वटा मुभी भन्छु म, 6-7वटै मुभी भन्छु, बनाउनु त ह्याट्सअप त्यो एकदमै ठुलो कुरा।
त्यही भएर
कविताजीलाई सोधौँ न, दुवैजनाले के कविताजी बिना फिल्मै बन्दैन थियो भन्नुभयो, तपाईँलाई चाहिँ को बिना फिल्मै यो भनौँ न यो सिरिज यो अब अर्को फिल्म पनि आउँदैछ बन्दैन थियो जस्तो लाग्यो?
यस्तो हो, भात पकाउँछ भनेर ग्यास मात्र बालेर भएन नि त, एकजना तरकारी ल्याउने चाहियो, एउटा भाँडा ल्याउने चाहियो, एउटा तेल हाल्ने चाहियो। सो सबैजना Each and every single pillar Sarita दी त्यसमध्ये एउटा हुनुहुन्छ होइन, उहाँले यति धेरै हेल्प गर्नुभएको छ हामीलाई। त्यही माथि उहाँ मात्र नभइकन जतिजना पनि आज कालो लुगामा देख्नु भएको छ नि हाम्रो टिम सौभाग्य, सबैजना पिलर रिप्रेजेन्ट गर्छ होइन। र एकदमै ठुलो आशले हामीले बनाएको कुरा हो यो, एउटा सपना लिएर बनाएको कुरा हो। किन भन्दा अब मिडिया छ अगाडि तर प्याचपुच भन्नु त नमिल्ने हो होइन, गाह्रो छ इन्डस्ट्रीमा हामी जस्तो मान्छेहरूलाई काम पाउनुको लागि, राइट? खासै ब्याक सपोर्ट हुँदैन होइन। अनि त्यही माथि हामी नै मिलेर केही गरौँ भनेर सुजय यङ दाई हुनुहुन्छ, सरिता दिदी हुनुहुन्छ, त्यही माथि यति धेरै आर्टिस्टहरू देख्नुहुन्छ हजुरहरूले होइन। सबैजनाको मनमा एउटा त्यो भरेर बसेको थियो कि केही गर्नु पाए हुन्थ्यो, केही एउटा आश हुन्छ नि, सब त्यस्तै त्यस्तै मान्छे पायो कि जुनुन जुनुन भएकै मान्छेहरू पायो। जस्तो दिदीले पनि भन्दाखेरि कास्टिङ डिरेक्टर पनि गरिरहेको छ, एक्टिङ पनि गरिरहनु भएको छ। त्यही माथि अहिले देख्नु भएको त हजुरहरूले 0.1% मात्र हो नि त नि होइन सिरिजको। कति धेरै कुराहरू छ त्यसमा, सबैजनाले आफ्नो इनपुट लगाउनु भएको छ, मेरो क्यारेक्टरलाई यसरी बनाऊँ यसरी बनाऊँ। सौभाको अफिस यति सानो छ होइन, त्यहाँ 300 जनाभन्दा बढी मान्छे बसेर चाहिँ यसलाई बनाएको कुरा हो कि एकदमै मायाले, एकदमै मेहनतले। र म एकदमै विश्वास छ मलाई चाहिँ कि हामीले एकदमै धेरै माया पाउँछौँ भनेर अडियन्सको, त्यही नै हो।
ओके, जस्तो कि अब खानेकुरा पकाउनलाई धेरै टिम चाहिन्छ भन्ने कुरा गर्नुभयो, अब यो टिमलाई केही टिमका विशेष मेम्बरहरूलाई चाहिँ केही खानेकुरासँग तुलना गरौँ न त।
हजुर हजुर, ओ यस,
कविताजी, आफूले आफूलाई कुन खानेकुरासँग तुलना गर्नुहुन्छ तपाईँ?
ला म होइन अरूलाई सोध्नु न, म बरु उहाँहरू दुईजनालाई भनिदिन्छु नि।
ल ठिक छ, बिर्जुजीबाट त।
बिजुजी ला के भन्नु उसलाई,
तिमीलाई के लाग्छ उसलाई कुन
होइन खाना पकाउनु पर्ने ओर के खाना
रेडी खाना, रेडी
खाना
रेडी खाना चाहिँ के हो जस्तो लाग्छ?
चटपटा हुन्छ, कुनै डिस हुन्छ नि त्यो वाला कि
धेरै रिस उठ्छ होइन, हाम्रो धेरै झगडा पऱ्यो डिस्कसन के डिसिसन मेकिङमा होइन, यो गरौँ यो नगरौँ त्यो गरौँ, इभन यही सवा टाँस्नलाई पनि हाम्रो। सो उसलाई चाहिँ के
पिरो अमिलो के हो?
के ऊ
गुलियो के हो?
पिरो डल्ले खोर्सानी भन्छु उसलाई चाहिँ। त्यो कुरा टक्क खानामा नभए पनि मिठो पनि नहुने होइन, त्यो फ्लेभरै क्या इन्हान्स गरिदिने क्या।
चाहिन नि चाहिने।
तर अलिकति धेरै हुन्छ नि आगवाला के ऊ छ नि, एक्सन सेक्सन यताउता गरेर त्यसलाई धेरै आग चाहिन्छ नि त, एनर्जी चाहिन्छ नि त। सो उसलाई चाहिँ डल्ले खोर्सानी एकदमै पिरो।
अनि सरिता म्याम?
उहाँ चाहिँ आलु नभए नहुने कि, जेसँग नि मिल्ने, किन भन्दा अलिक डिप्लोमेटिक हुनुपर्छ।
आलु
अब हामी त बच्चाहरू खासै हुँदैन थियो नि त, she is very diplomatic. आलु जहाँ पनि मिसिदिने, जेमा हाल्दा नि हुने, खाँदा पनि मिठो, सबै कुरा थाहा भएको। त्यो आलु त जेमा पनि त्यो कम्बाइन हुन्छ नि त, उहाँ जेमा पनि फिट हुन्छ।
फिट हुन्छ, फिट सबैमा फिट। ओके, प्रियङ्का कार्की पनि भनौँ न कुन खानेकुरासँग तुलना गर्नुहुन्छ उहाँलाई चाहिँ?
यस यस, उहाँलाई dessert, yes cake, yummy hot हुनुहुन्छ नि त, यम्मी हुनुहुन्छ,
ए
हट केक होइन?
स्विट, यस हट केक।
ओके, बिजुजीले भन्नु पर्यो भने के खानासँग तुलना गर्नुहुन्छ?
कविलाई म भात भन्छु, किनभने भात सब चाहिने पर्ने कुरा हो भनेपछि अब दिदीलाई आलु भनिसकेपछि आलु नै हो दिदी, जता पनि, किन भनेपछि आलु जता पनि मिल्छ होइन। हाम्रो रिस हाम्रो झगडा भयो भने पनि मलाई पनि फकाउने दिदी नै, उसलाई फकाउने पनि दिदी, दुइटालाई फकाउने। जति आर्टिस्ट पनि हुन्छ नि सुटिङमा झगडा, दिदीले नै हो, दिदीले ह्यान्डल हुन्छ।
त्यो सबै आमा, सौभाको आमा
दिदी आलु एकदम एकदम फिट बस्छ के, त्यही हो। अब प्रियङ्कालाई जसरी कविले भन्नुभयो त्यही हो, त्यही भनेको मिठाई, हट केक, लाइक एकदम लाइक अब त्यही हो।
हटकेक भनिरहँदा कलेजको हटकेक कहिले बन्यो बनिएन? तपाईँ आफै चाहिँ कतिजना केटीहरू तपाईँको लाइनमा हुन्थ्यो कि
होइन अनेस्टली भन्दाखेरि म कलेजसम्म जानै पाएन, सरी। सो त्यो एक्सपिरियन्स मैले स्कुलमा त पाएँ अलिअलि, त्यस्तो पाएन भनौँ न।
स्कुलमा होला नि त, स्कुल कलेज। किन यता हेर्दै डराउँदै डराउँदै भनिरहनु
त्यही ऊ नै डराउँदैन हो, यहाँ हेरेर भन्छ पाएन, त्यस्तो पाएन, त्यही भएर यहाँ पाइरहेको छु नि।
पाएन। के छ कविता चाहिँ तपाईँको चाहिँ स्कुलमा कलेजमा कति क्रसहरू थियो, कतिको लाइन लाग्थे
होइन, आफ्नै उ त्यो त नगर्नु भयो, त्यो अलिक फनी हुन्छ क्या होइन।
सुनौ न सुनौ न।
धेरै धेरै धेरै
धेरै
ओके, रियल लाइफमा अब अघि झगडाको कुराकानी निकालिहाल्नु भयो, रियल लाइफमा पनि कतिको पर्छ तपाईँहरूको झगडा चाहिँ अन्य कुराहरूमा?
रियल लाइफमा नि पर्छ नि, मान्छे भएपछि झगडा पर्नु परेन। एउटै तपाईँको ऱ्याकमा राखेको भाँडाकुँडा त ठोकिन्छ भने अनि मान्छे त अनि
नर्मल झगडा हुँदैन हाम्रो लाइक नर्मल्ली यसरी झगडा हुँदैन। कुनै चिजलाई लिएर कामको मात्रै हुन्छ, डिसिजन लिनु छ भने।
कामको मात्र डिसिसन मेकिङमा मात्र
यही बनाउँदाखेरि पनि हाम्रो पढ्यो, धेरै झगडा पऱ्यो, मैले छोडिदिएँ, उसले आफैले बनायो। सो यस्तो हुन्छ हाम्रो नर्मल, त्यो लाइक पर्सनलभन्दा पनि प्रोफेसनल झगडा धेरै पर्छ हाम्रो।
या
अनि मिलाउने काम हुँदा
हुँदा
ओके, तपाईँहरू दुवैजना सँगै हुनुहुन्छ, एउटा क्वेसन सोधिहाल्न मन लाग्यो मलाई। सोसियल मिडियामा धेरैले भन्नु पनि हुन्छ तपाईँहरू रियलको जोडी भनेर चाहिँ धेरैले प्रशंसा गर्नुहुन्छ, अब हामीलाई पनि बनिदिए नि हुन्थ्यो जस्तो लाग्छ। कतिको सत्य हो यो कुरा कविताजी, ठ्याक्कै भनिदिनुहोस् ल।
त्यस्तो अब ठ्याक्कै भन्नुपर्दा त हेर्नु मलाई पनि थाहा हुँदैन, कसैले कविताको 5 तला घर भनिदिरहेको हुन्छ, कसैले के कार भनिदिरहेको हुन्छ होइन, कसैले कोसँग नाम जोडिदिरहनु भएको हुन्छ, हामीलाई पछि मात्रै थाहा हुन्छ होइन त्यही के भइरहेको रहेछ हाम्रो जिन्दगीमा भनेर। सपना देख्न पाएँ, इच्छा माया गर्ने मान्छेहरूले मायाले भन्नुहुन्छ, खुसी लाग्छ होइन। त्यही हो, त्यस्तो खासै त अब के भन्ने यसलाई।
उहाँ भन्न आँटिराख्नु
तपाईँले आत्तिराख्नु भएको
होइन होइन, म केही आत्तिएको छैन। जस्ट अब अडियन्सले माया गरेको छ भने होइन, अडियन्सले त्यति माया दिएको छ भने त्यही भएर हामीले मुभी बनाइरहेको छौँ, त्यसमा हेर्नु होला केमिस्ट्री
एक्ज्याक्टली। सो मुभी पनि हामीले रिलिज गरेको छ, यही साहुबाको टिम, हाम्रो फ्रेम इन मोसन टिम मिलेर, हामीहरू नै मिलेर मुभी, हजुरहरूलाई ट्रेलर पनि देख्नुभयो होइन, यही 2026 को एन्डमा एक्सन पावर प्याक मुभी पनि आउँदैछ।
को एन्डतिर
हजुरलाई चाहिँ ट्रेलर कस्तो लाग्यो अहिले?
जो पनि इच्छुक छ।
लास्ट सिन कस्तो लाग्यो? लास्ट सिन कस्तो लाग्यो?
दामी छ,
ओके, हजुरलाई रियलमा रोमान्स हेर्नु छ भने
केही सोध्नु मन छ? केही सोध्नु मन छ?
सोधिहालौँ न।
आक्रोशमा यो सालको 2026मा हजुरले कविता नेपाली विजु पार्कीलाई देख्नुहुन्छ।
यस,
ओके, सो अब लास्टको कुरा गरिहाल्नुभयो, तपाईँलाई त्यो नेकेड सिन गर्न कतिको गाह्रो भएको
हजुर। ओ भाइ, ओ के भनौँ म कहाँ के
10 चोटि सोच्नु पर्यो परेन?
लाइक यसो भयो थियो।
बिसचोटि।
हामीलाई के चाहिएको थियो भनेपछि लाइक उसमा रोल छ, त्यस्तै क्यारेक्टरको रोल हो, त्यो जस्ट हालेको मात्रै होइन, जस्ट हजुरले हेर्नु त्यो हालेको होइन त्यत्तिकै देखाउनुको लागि या त्यो कन्ट्रोभर्सीको लागि होइन, उहाँ प्रपर एक सिन छ किन त्यो त्यस्तो भयो त्यो भनेर। अनि म डराएँ, दाइ म गर्दैन म गर्दैन गर्दैन भनेपछि अनि दाइले भन्यो कि गर्नुपर्छ भनेपछि एकदम सुजय दाइ फेरि गर्नुमा चाहिँ साहुबामा पनि हेर्नु होला,
You know Sujay दाई, जे नै नगर्ने भने त्यही गराउनु,
चान्सै छैन।
साहुबामा पनि हेर्नु होला।
नो भन्ने त अप्सनै हुँदैन, नो भन्ने त अप्सनै छैन।
नो भन्ने बित्तिकै त्यही गरौँ।
त्यहाँपछि मैले दाइलाई भने जति पनि
कसरी गर्ने भन्ने चाहिँ अप्सन्स हुन्छ, तर नो भन्ने चाहिँ अप्सन हुँदैन।
हुँदैन, त्यहाँबाट फेरि केटीहरूलाई सबैलाई प्लिज दाइ पठाइदिनु, बाँकी म गर्छु भनेपछि पुरा उतारेर फेरि ल गरौँ एकपटक, किनकि कट भयो भने त धेरै पटक गर्नु पऱ्यो, ल दाइ एकपटक दिन्छु भनेर। स्वाहा
कतिको लाज लाग्यो।
कति दिन निन्द्रा लाग्यो?
लास्ट त धेरै लाग्यो, लेकिन बट हजुर एक्टर हो भनेपछि त्यो आउने रहेछ क्या, सर्टन टाइमको लागि 5 मिनट्सको लागि भए पनि त्यो हजुरले जुटाउँछ क्या एक्टर भइसकेपछि। सो मलाई त्यो लाग्यो कि त्यसपछि त यस्तो लाज लाग्यो, अब त्यो इन्टरनेसनली जाने भयो नि त्यो कुरा त।
ओके, अब राजनीतिक कुरा पनि देखाइएको छ होइन, अब अहिले देशको यो अवस्था र साहुबाबा पनि देखाएको त्यो राजनीतिको कुरालाई चाहिँ कतिको तुलना गर्नुभयो तपाईँहरूले?
हाम्रो के अरे रेस्पेक्टेड सुशीला कार्कीज्यू जस्तो लागेन उहाँलाई हेर्दाखेरि क्यारेक्टरमा है?
लाग्यो बोल्ड क्यारेक्टर।
त्यस्तो खासै त नि है। साहुबा तर एकचोटि हेर्नै पर्छ भाइ,
ओके
त्यो क्यारेक्टर जे पनि हुनसक्छ,
किन भन्दा राजनैतिक कुराहरू धेरै धेरै।
धेरै छ।
राजनीतिसँगै जोडेका कुराहरू हुन्, त्यो राजनीतिसँग जोडेको हुनाले चाहिँ क्यारेक्टर अहिले यो त्यो भनेर प्रोटेक्ट गर्न अलिकति अप्ठ्यारो छ, किनभने त्यो क्यारेक्टर जे पनि हुनसक्छ, एउटा देखिरहेको क्यारेक्टर जे पनि हुनसक्छ त्यो। त्यही भएर अहिले त्यही पोलिटिक्स लिडर मात्रै भन्दा पनि बिहाइन्ड the story चाहिँ फेरि ट्विस्टहरू पनि हुनसक्छ। त्यही भएर गर्दा त मजा आउँछ। एउटा पोलिटिकल लिडरको उयो मैले त्यो को चाहिँ नेता देख्नुहुन्छ आफूलाई भनेर क्वेसन हुँदाखेरि चाहिँ को भन्दा पनि म त्यो क्यारेक्टरलाई चाहिँ देख्छु, मेरो साहुबाको क्यारेक्टरलाई चाहिँ देख्छु। त्यो क्यारेक्टर नै चाहिँ मेरो लागि चाहिँ त्यही होला नेता।
ओके
म मेरो लागि मै हो नेता, मतलब त्यो क्यारेक्टरको लागि त्यही हो नेता।
ओके,
कोसँग जोड्ने भन्ने कुरा चाहिँ हुँदैन,
कतिको बुझ्नु भएको छ पछिल्लो समय राजनीतिक गतिविधिहरू? तपाईँहरूको साहुबामा पनि छ त्यो भएको भएर।
म त्यो गतिविधि छ नि।
ओ my God, Gen Z आन्दोलनमा पानी बाँड्दै हिँड्ने उयो बिचरा पानीका पानी केस लिएर बाँड्दै हिँडेको उसले सबै त्यहाँनिर। So proud of you.
Thank you. मलाई राजनीतिको बारेमा त्यति त थाहा छैन होइन, किनकि म त्यसमा जाँदैन, बस आफ्नो कामले उ गरेको हुन्छ। लेकिन बट अबको सरकार जो आएको छ लाग्छ राम्रो हुन्छ जस्तो एक उम्मिद भन्छ नि, एक आश छ, त्यति भन्नु सक्छु मैले, जति चाहिँ लाइक जति जानेको छु त्यति मात्रै।
चेन्ज हुन्छ पक्कै पनि
ओके,
लाइक
चेन्ज हुन्छ।
प्रधानमन्त्रीजी गृहमन्त्रीजीको कामले एक किसिमको तारिफ पाउँदै गर्दा अब देशमा राम्रो हुन्छ भन्ने छ।
एक आश छ, एक भनौँ न लाइक एक सपना बोक्नु सक्छौँ, अब त्यो हेर्नु सक्छौँ भन्ने एक आश छ कि।
जनताले त सधैँ आशै त गर्ने हो नि होइन।
ओके,
हरेक डिकेटमा चाहिँ हरेक पोलिटिक्स लिडर्सहरू चेन्ज हुँदाखेरि चाहिँ आश गर्ने त उसले नै हो, मतलब जनताले नै हो आश गर्ने, आश मात्रै गर्ने हो।
ओके, कविताजीलाई पनि सोधिहालौँ, अब यो राजनीति देखाइएको भएर यो पछिल्लो समय राजनीतिक गतिविधिहरूलाई कसरी लिनुभएको छ?
म निस्केर
एकदमै फलोअप गरिरहेको जस्तो हेर्नु। पहिला अब नेताहरूको नामै याद हुँदैन थियो, झन् काम त याद पनि गर्नु मन लाग्दैन थियो भने अहिले त प्रत्यक्ष अब आफ्नै जेनेरेसनको टाइममा यस्तो धेरै चेन्जेस भएको छ। त्यही माथि एकदमै योग्य लिडरहरू बस्नुभएको जस्तो मलाई चाहिँ फिल भएको छ र उहाँहरूले गर्नु भइरहेको देख्दा एकदमै खुसी लागेको छ। अब एज अ युथ एकदमै धेरै आश छ मलाई पनि। र इभन त्यो अहिले उहाँहरूको जति पनि नेतृत्वमा हुनुहुन्छ उहाँहरूको सम्पत्ति विवरणहरू बाहिरिएको थियो, एकदमै खुसी लागेको छ। किन पहिलाको त अत्तो पत्तो थिएन, कसको कति छ केही थाहा थिएन र अहिले चाहिँ जेन्युनली हामीलाई सबै थाहा भयो नि त उहाँहरूको नेतृत्वभन्दा नै अगाडि त्यो सबै कुराहरू रहेछ भनेर। र I don't think अब त्यस्तो खास चाहिँ टेबल पछाडि काम हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। जति पनि छ पारदर्शी नै भएको छ। इभन लाइक पहिला मेयर हुनुहुँदाखेरि हाम्रो बालेन सरकार उहाँले सबै कुराहरू प्रत्यक्ष टिभीमा देखाउनुहुन्थ्यो होइन, हामीले हेर्न पाउँथ्यौँ के भइरहेछ कसो भइरहेछ। एज अ जनता हामीले आश गर्ने हो, राम्रो वेल विस गर्ने हो। र एकदमै अलिअलि मनमा डर पनि छ, राम्रो गर्न आएको छ भर्खर मान्छेहरू, केही नभइदियोस् भनेर प्रे चाहिँ प्रार्थना चाहिँ गर्छु म। किन भन्दा थाहा छ हाम्रो देशमा होइन, के भन्ने अब एकदमै प्लिज हुन्छ नि, जो जति पनि अहिले नेतृत्वमा हुनुहुन्छ बचेर बसिदिनु होला, अलिकति सुरक्षा पनि लिइदिनु होला होइन। अनि त्यही हो, सुरक्षित बस्नु हजुरहरू जस्तो मान्छे खाँचो छ। सुरक्षा नै नलिने भन्नुभएको छ कतिजनाले, प्लिज लिइदिनु होला भन्छु म चाहिँ। किन हजुरहरू चाहिन्छ, हजुरहरूले गर्दा आश आएको छ, सपना बोक्न अझ हुन्छ नि, सपना बोक्ने आश जागेर आएको छ क्या। सो प्लिज सुरक्षित भइदिनु होला भन्छु, त्यति नै हो। अरू त
गृहमन्त्रीजीको स्पिडलाई कसरी लिनुभएको छ? एकदमै 24 घन्टा नपुग्दै देशका ठुला ठुला नेताहरूलाई उहाँले समातेर अनुसन्धानको लागि पनि राखिएको थियो र बालेनजी जो प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ अहिले देशको होइन, उहाँको चर्चा पनि असाध्यै रहेको छ। के छ प्रधानमन्त्रीजी र गृहमन्त्रीजीको यो स्पिडलाई कसरी हेर्नु भएको छ?
एकदमै खुसी लाग्यो नि, मैले त फिल्म हेरेको जस्तो भइरहेको थियो कि म त सुत्दै नसुत्दै बिहान उठ्ने, न्युज हेर्ने, के भइरहेको छ कसो भइरहेको छ, रमाइलो भयो नि त्यतिखेर त। एज अ जनता त हाम्रो लागि त धेरै खुसीको कुरा हो त्यो होइन। र यस्तो स्पिड आगामी दिनहरूमा पनि भइराखोस् र उहाँहरूको सुस्वास्थ्यको चाहिँ एकदमै धेरै कामना गर्छु।
ओके, सुनको चर्चा एकदमै धेरै भयो होइन, 190 तोला 200 तोला लगायतका धेरै समाचारहरू आउँदै गर्दाखेरि कसरी लिनुभयो तपाईँले त्यो सुनका कुराहरू आउँदै गर्दा चाहिँ?
अब उहाँहरू नेतृत्वमा हुनुभन्दा अगाडि नै सबै क्यापेबल थिए। हाम्रो बालेन सरकार इन्जिनियर हुनुहुन्थ्यो, त्यही माथि सुजन दाईको बिजनेसहरू पनि छ होइन। पहिलादेखि नै अब राम्रो एउटा लेभलमा घरबाट बिलोङ्स गर्नुहुन्छ, पढे लेखेको मान्छेहरू छ भने अब खोताली राख्न जरुरी छैन जस्तो लाग्छ। किन भन्दा भर्खर त नेतृत्वमा आउनु भएको छ, त्यही माथि आधी कुरा त सबै जलाइसकेको हो नि जेनजी आन्दोलनमा होइन। अब कहाँबाट के लिने त्यो अब नगरौँ न, खुट्टा नतानौँ न, पहिला काम गर्नु दिउँ, हेरौँ होइन, सपोर्ट गरौँ न अहिले होइन। किन आशै थिएन पहिला भने आश जगाएको छ, अब सपोर्ट गरौँ न, किन खोतालेर बस्ने कि उसको सुन कति होला उसको सुन कति होला भनेर। मलाई त भन्छ मान्छेले घर कहाँबाट बनायो होला भनेर मेहनतले बनाउँदा त्यत्रो नेतृत्वमा बसेको मान्छेले त अफकोर्स क्वेसन आउँछ, तर सकेसम्म नगर्दौँ न, अलिकति लिबरेट अब के भन्ने, जस धेरै पछि नपरौँ, खेदो नखैरौँ, सपोर्ट गरौँ राम्रो कुरालाई। नराम्रो गऱ्यो भने फेरि नेपालीको पारा थाहा छ त्यसो सबैजनालाई होइन। सो राम्रो गर्नेलाई सपोर्ट गरिन्छ, नराम्रो गर्नेलाई पनि त्यही नै हो।
ओके, जाँदा जाँदै रमाइलो प्रसङ्ग अब हरेक कलाकारहरूलाई पछिल्लो समय सोधिरहेका थियौँ, तपाईँहरूको चाहिँ सुन कति छ कति छ भन्दै, कविताजीले चाहिँ कति जोड्नु भएको छ सुन आफैले?
मेरो त्यस्तो टन्ने त छैन, तर सुन चाहिँ छ।
छ लगभग अन्दाज।
होइन त्यस्तो भन्दिनँ कहाँ चोर्न आयो भने घरमा।
आज सायद लगाइराख्नु भएको पनि हिरा हो कि जस्तो लागिरहेछ।
यो होइन, यो श्री बालाजी डायमन्ड हो हजुर। हामी आर्टिस्ट हुनुको फाइदा चाहिँ यही हो, लाउने हो अनि दिने हो, यो किन्ने होइन।
ए
हजुर
कतिको सोखिन हुनुहुन्छ डायमन्डमा चाहिँ?
म अलिकति पनि छैन हजुर। यो चाहिँ यो ड्रेस मैले मनिष राईको लगाएको छु होइन, अनि ड्रेस लगाएँ मैले, लगाइसकेपछि खाली भयो, के गर्ने गर्ने पुङ्गो। म जहिले स्पोर्ट वेयरमा हिँडेर हुन्छु, राम्रो देखिँदैन। अनि श्री बालाजी डायमन्डले मलाई डायमन्ड सेट पठाइदिनु भयो, एकदमै राम्रो अफोर्डेबल, अनि लगाएँ। अहिले लगाइसकेपछि म फिर्ता दिन्छु, त्यही हो।
ओ my God, सुन लगाएर झपक्क भएर चाहिँ हिँड्न मन लाग्दैन?
छैन मलाई सपना चाहिँ छ मेरो मम्मीलाई सुन लगाएर झपक्क पार्ने, जोड्दै जोड्दैछु झपक्क भएको छैन, अलिअलि झपक्क झपक्क हुनु भइसक्यो कमाएर।
ओके, आफै पनि झपक्क भएर कहिले सजिने त?
म झपक्क भएर हजुर
हजुर लाग्छ कहिले हो झपक्क भएर सजिने आफू चाहिँ?
साहुबा हिट भएको दिन ल, साहुबा दामी हिट भयो भने होइन, त्यो आएको पैसाले सुन किन्न जाने ल हामी।
कति तोला पुगेको छ थाहा होला नि।
साहुबा हिट भयो भने त पैसाको मतलब भएन नि।
अनि जिस्केको जिस्केको।
सुन गिफ्ट दिनु पर्यो अब हजुरले, उहाँलाई सुन मनपर्छ सायद।
ल ल, साहुबा हिट भयो भने सुन हालिदेऊ न है।
हालिदिउँला नि, त्यो ठुलो कुरा।
कति तोला जति हालिदिने?
अहिले त केही छैन, 0 तोला छ, जति भएको तोला पनि बेचेर साहुबा बनाएको छ। सो अब हजुरहरूले माया गरिदिनु, म फेरि किन्छु अनि हजुरहरूलाई भन्छु कति तोला छ फेरि है।
ओके,
Thank you.
ल अरू कुरा चाहिँ त्यही हो, साहुबा हिट हुन्छ भइसकेपछि अब फ्रेम इन मोसन कम्पनीको सिइओ हाम्रो बिजु पार्की सर, उहाँले पैसा कमाउनु भइसकेपछि मलाई सुन
म कविलाई सुन दिन्छु, म दिन्छु।
यत्रो मिडियाको अगाडि भन्नुभएको छ।
साहुबा हिट हुने बित्तिकै कविलाई म सुन दिन्छु।
कति तोला?
कति तोला?
अब तोला त अब त्यो टाइममा कति बढ्छ भन्ने कुरा हो नि, त्यही हिसाबले हामी गरौँ ल।
ओके, साहुबा हिट भइसकेपछि मेरो बेमा बिजु पार्कीले सुन हालिदिनुहुन्छ अरे मलाई।
हुन्छ
हस्, thank you so much.
Thank you, thank you, thank you.
ल, thank you so much, thank you so much सबैलाई।